And welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई बिना भिपिएन हजुरले फेसबुक चाहिँ कसरी चलाउन सक्नुहुन्छ नेपाल सरकारले ब्यान्ड गरिसकेपछि भनेर चाहिँ मैले सिकाउन गइरहेको छु। अनि यो प्रोसेस चाहिँ फेसबुक मात्रै नभएर अन्य लगायत जति पनि ब्यान्ड भएका हजुरहरूको सोसल मिडिया प्लेटफर्म छन् तिनीहरूलाई चाहिँ हजुरले चलाउन सक्नुहुन्छ है त। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो यो भिडियोमा चाहिँ मैले हजुरलाई आफ्नो डिएनएस चेन्ज गरेर कसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सो त्यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो सेटिङ्सलाई चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ है त। यो आइफोन र एन्ड्रोइड दुईटैले काम गर्नेछ। अनि त्यसपछि आफ्नो हजुरले वाइफाईमा यसरी जान सक्नुहुन्छ। वाइफाईमा जान सक्ने बित्तिकै हजुरमा जुन यो एरो आइकन आउँछ त्यसमा चाहिँ हजुरले यसरी क्लिक गर्नुहोस्। अनि त्यसमा चाहिँ हजुरहरूको सबै डिटेल्सहरू आउँछ है त। आइपी एड्रेसदेखि लिएर कनेक्सन स्पिड सबै कुराहरू चाहिँ हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तर अब हजुरहरूले यहाँ बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा चाहिँ हजुरले आफ्नो आइपी सेटिङ्सलाई चाहिँ हजुरले चेन्ज गर्नुपर्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ कि आइपी सेटिङ्स डिएचसिपीमा यस्तो देखाइरहेको छ। अब त्यसमा हजुरले यसरी क्लिक गरेर यसलाई हजुरले स्ट्याटिक गराउनु पर्छ है। अब यदि हजुरले आइफोन युज गर्दै हुनुहुन्छ भने चाहिँ हजुरको आइपी सेटिङ्समा चाहिँ अटोमेटिक र म्यानुअल भनेर चाहिँ देखाएको हुन्छ। त्यस्तो बेलामा चाहिँ हजुरले म्यानुअलमा चाहिँ हजुरले क्लिक गर्नुहोस् हैन। अनि त्यसपछि हजुरको यहाँ तल डिएनएस 1 भनेर चाहिँ यसरी लेखेको हुन्छ। यसलाई चाहिँ हामीले चेन्ज गरेर क्लाउडफ्लेयरको डिएनएस राख्छौँ है, जसको मतलब कि 1.1.1.1 लेखेर चाहिँ हजुरले आफ्नो डिएनएस 1 मा चाहिँ यो लेख्न सक्नुहुन्छ। यदि यो नचलेको खण्डमा चाहिँ हजुरले फेरि पनि तल 1.1.1.1 लेखेर दुईटा डिएनएस चाहिँ हजुरले यसरी एड गर्न सक्नुहुन्छ। यो प्रोसेस चाहिँ आइफोनमा पनि सेम हो, एन्ड्रोइडमा पनि सेम हो। त्यही भएर यो चाहिँ एकदम सजिलो तरिकाले चाहिँ हजुरहरूले यो काम चाहिँ गर्न सक्नुहुन्छ है त। त्यसपछि हामीले चाहिँ यसलाई डन गर्छौँ। अब डन गर्ने बित्तिकै यो एकचोटि यसरी रिफ्रेस हुन्छ। अनि यसपछि हामीले यदि फेसबुक चलाउन खोज्यौँ भने चाहिँ यो फेसबुक चाहिँ यसरी मजाले चलेको हजुरले चाहिँ देख्न सक्नुहुन्छ है त। सो यही अनुसार चाहिँ हजुरले चाहिँ आफ्नो फेसबुकहरू चाहिँ चलाउन सक्नुहुन्छ। जति पनि ब्यान्ड भएका हजुरको सोसल मिडिया प्लेटफर्म्सहरू छन् तिनीहरूलाई चाहिँ हजुरले यसरी नै हजुरले चाहिँ चलाउन सक्नुहुन्छ है त। अनि यसको लागि चाहिँ कुनै पनि भिपिएनहरू डाउनलोड गर्न पर्दैन, हजुरको डाटा लस्ट हुने पनि यसको चान्स हुँदैन, किनभने यो चाहिँ क्लाउडफ्लेयरको चाहिँ हामीले डिएनएस सर्भर युज गरिरहेको छौँ है। क्लाउडफ्लेयर चाहिँ अलिकति सेफ हुन्छ। मैले पनि आफूले पनि क्लाउडफ्लेयरको सर्भरहरू युज गरिरहेको कारणले चाहिँ मैले चाहिँ क्लाउडफ्लेयर सेफ भएको कारणले मैले हजुरलाई क्लाउडफ्लेयरको डिएनएस प्रोभाइड गरेको है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.